कार्य त भइरहेको छ, बाटो बन्ने काम भइराखेको छ, ठेकदारहरू आफ्नो वातावरण परिस्थिति हावापानी अनुसारको कामलाई तीव्रता दिन गरिराख्नु भएको छ, कामहरू प्रयासरत हुनुहुन्छ र उतापट्टि चाइना साइडमा पनि उहाँहरूले बाटो बनाउनुहुन्छ। त्यसकारण अब दुवैपट्टि बाटो बनेपछि, दुवैपट्टि राम्रो बाटो भएपछि कोरला नाका नखोल्नुपर्ने कारणै हुँदैन। त्यसकारण ठाउँ छैन भन्ने पनि छैन, त्यत्रो मैदान छ, अब ठाउँ छैन कहाँ कार्यालय राख्ने भन्ने पनि छैन, कार्यालय राख्ने पनि ठाउँ छ, सबै चिज छ। त्यसकारण कोरला नाका खोल्नबाट अब कसैले रोक्न सक्दैन र ढिलो पनि गर्न मिल्दैन। अब ढिलो गर्नु हुँदैन, नाका सुरु गर्नुपर्छ। बाटो बन्दैछ, बाटो अब एउटा पुल कालीमा, यहाँ काली गण्डकीमा एउटा पुल राख्ने बित्तिकै त्यसपछि हामी भैरवाबाट उकालो लागेपछि अथवा मनोपाल्पाबाट बुटवलबाट उकालो लागेपछि चीनसम्म, साङ्घाईसम्म, पेकिङसम्म, रुससम्म, मङ्गोलियासम्म, उता मस्कोसम्म सबैतिर जान सक्छौँ। अब मुस्ताङले एउटा मात्रै बाटो हेर्नुपर्ने पनि हुँदैन। हाम्रा चिजहरू हामी यताबाट निर्यात गर्न सक्छौँ। चाइना त ठुलो बजार हो, त्यो ठुलो बजारको हामी उपयोग गर्न सक्छौँ, फाइदा लिन सक्छौँ। त्यसकारण यो नाका खोल्न ढिला गर्नु हुँदैन।
अर्को एउटा प्रश्न।
फलफुलको प्रोसेसिङ फ्याक्ट्री हामी स्थापना गर्न सक्छौँ, जुस फ्याक्ट्री हामी स्थापना गर्न सक्छौँ। त्यसकारण according to our climate we can harvest fruits and establish such canning factories or other processing factories and can export. यी कुराहरूतर्फ अब मलाई लाग्छ के भनेदेखि हामीलाई सजिलो पनि छ। हामीसँग एउटा मद्दत गर्छु भन्ने सहृदय विदेशी मित्र पनि हुनुहुन्छ, उहाँसँग काम गर्ने हाम्रा नेपाली मित्रहरू हुनुहुन्छ। त्यसकारण हामी यी कामहरू सजिलोसँग गर्न सक्छौँ। आज राम्रो काम भएको छ, तपाईँहरूको उत्साहका लागि म धन्यवाद भन्न चाहन्छु। यस कामलाई अगाडि बढाउनुपर्छ। फेरि एकपल्ट म यो बुद्ध पावर कम्पनी जो क्लिन एनर्जीमा ध्यान दिइरहेको छ, रिन्युएबल एनर्जीमा ध्यान दिइरहेको छ, यो धेरै महत्त्वपूर्ण छ। र संयुक्त राष्ट्रसङ्घले सन् 2016 देखि 30 सम्मका लागि सस्टेनेबल डेभलपमेन्ट गोल्स राखेको छ, टार्गेट गरेको छ र त्यसमा धेरै कुराहरू छन्। गरिबी निवारण पहिलो विषय छ, शिक्षा स्वास्थ्यका विषयहरू छन्, सामाजिक जागरण उत्थानका विषयहरू छन्, विकासका विषयहरू छन् र विभिन्न कुराहरू विकाससँग जोडेर र जनताको जीवनसँग जोडेर अगाडि बढाइने कुराहरू छन्। त्यो सस्टेनेबल गोललाई हाम्रो देश एउटा पक्ष हो, एउटा पार्टी हो, 193 देशले सही गरेर साकार पार्छौँ भन्ने कमिटमेन्टका साथ त्यो महत्त्वाकांक्षी योजना राखेका छन्। त्यसलाई अगाडि बढाउने एउटा पक्ष हाम्रो देश हो, एउटा सदस्य हाम्रो देश हो। अब हामीले हाम्रो देशबाट सस्टेनेबल डेभलपमेन्ट गोललाई मद्दत गर्ने हो भने यस्तै कामहरूबाट modernization of agriculture, industrialization, commercialization, mechanization and in the sector of trade and others, in all fields, modernization in all fields, that's the way. त्यसरी हामी अगाडि बढ्न सक्छौँ र खास गरी हामी इन्फ्रास्ट्रक्चर, इलेक्ट्रिसिटी, कम्युनिकेसन यी क्षेत्रहरूमा डेभलप गर्दै हामी सक्षम, शिक्षित, दक्ष जनशक्ति निर्माण गर्ने, स्वस्थ जनशक्ति निर्माण गर्ने र विकासको अभियानलाई तीव्रताका साथ अगाडि दिने काम, बढाउने काम गर्न सक्छौँ। यस कामका लागि यहाँका साथीहरूको समझदारी र उहाँहरूलाई प्रोत्साहित गरेर यहाँ जुन काम गर्न लगाउनुभयो साथीहरूले, त्यसका निम्ति सबै पक्षलाई म धन्यवाद भन्न चाहन्छु। यहाँको निजामती, जङ्गी सबैतर्फका राष्ट्रसेवक मित्रहरू, कर्मचारीहरू, साथीहरू, विभिन्न कार्यालयहरू, सामाजिक सङ्घ संस्थाहरू अथवा प्राइभेट कम्पनीहरू, पोलिटिकल पार्टीहरू सबैको यदि पोजिटिभ एटिट्युड हुँदैन थियो भने अप्ठ्यारो हुन्थ्यो।
त्यो पोजिटिभ एटिट्युडका लागि म सबै पार्टीहरूलाई, सबै पक्षहरूलाई धन्यवाद भन्न चाहन्छु र खास गरी Buddha Power Company and its members सबैलाई धन्यवाद भन्न चाहन्छु र particularly at last chairperson mister उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। I would like to extend my heartfelt thanks. And on behalf of all friends present here and entire people from Mustang and also Nepali people, I want to extend a lot of thanks to you and appreciate your work. Thank you very much. Thank you.
जस्तै तपाईँ कोरला नाकासम्म पुग्न आउनुभयो।
लाइभ
खाता झिकिदिउ न, खाता झिकिदिउ। ल जाउँ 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 जाउँ, आफ्नो
लाइभ हान्दैछु कि म यहाँ?
ए नदगाल्नु नदगाल्नु नदगाल्नु, बिस्तारै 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 नदगाल्नु, धकल मकल नगरौँ है, बिस्तारै एकदम आरामले।
त्यो भयो कि लाइभ भएर रमेश।
अझै यता आइपुग्यो।
समितिका छलफलमा बाहिरतिर एमाले हुन दिएन भनेर हल्ला गरेको छ। एमाले अध्यक्षले गोविन्द केसीको अपमान गर्यो भनेर 9 पल्ट सम्झौता गरेर सम्झौता कार्यान्वयन नगर्ने अपमान नगरेको भयो। अनि ऐन बनाएर संसदमा पेश गर्ने एमाले चाहिँ अपमान गरे भयो। यस्तो सरकार छ, मैले गरेको हुँ भन्न सक्दैन, राम्रै काम गरेको छु भन्ने लाग्छ भने मैले गरेको हुँ भन्न सकन, त्यो पनि सक्दैन। च्यात छ, च्यात्ने भन्न सक्दैन। मतपत्र च्यात छ, च्यात्ने भन्न सक्दैन। उत्पात मचाउँछ, यसो गरे भन्न सक्दैन। जहाँ जे टिक्यो